गृहमन्त्रीलाई कठालो समातेर घिसारेर ल्याएर दलित हत्कडी लाउँछन्। तिम्रो कानुनलाई बुटले च्यापेर, तिम्रो कानुनलाई लात हानेर हामी तिमीसँग च्यालेन्ज गर्न चाहन्छौँ। त्यो गृह मन्त्रालयलाई लाज लाग्छ कि लाग्दैन? तिमीले समाते कति दिन, मैले समाते कति दिन, हेरौँ यो कुरा। पर्छ, हात यहीँ छ, हतकडी त्यहीँ छ, पुलिस यहीँ उभिया छ, तपाईँले देखिरहनु भएको छ, लाउने हतकडी। गगन थापा र विश्वप्रकाशहरूलाई हामीले यहीँबाट भन्दैका छौँ, गृहमन्त्रीसँग दलित समुदायको यो च्यालेन्ज हो। दम छ भने यो होइन भन्न आउने। गृहमन्त्रीले सामाजिक सद्भाव भड्काएका छन्, जातीय हिंसा गरेका छन्, जातीय भेदभाव गरेका छन्, दलित समुदायमाथि अन्याय गरेका छन्, दलित समुदायमाथि अपराध गरेका छन्। यसका विरुद्धमा मैले फेरि पनि भने, गृहमन्त्रीसँग दलित समुदायको यो च्यालेन्ज हो। दम छ भने यो होइन भन्न आउने। दम छ भने हामीले गृहमन्त्रीको विरुद्धमा सामाजिक सञ्जालबाट अहिले त सामन्तीहरूले कानुन लिएर आएको छ नि त, बोल्न नपाइने कानुन छ नि त, यहाँ त बोल्न पाइन्न नि त अहिले त, यहाँ त होइन, सरकारका विरुद्धमा बोल्न पाइन्न, राज्यको विरुद्धमा बोल्न पाइन्न, प्रशासकका विरुद्धमा बोल्न पाइन्न। काठमाडौँको माइतीघर मण्डलामा उभिएर मैले भनेको छु, तिम्रो कानुनलाई बुटले च्यापेर, तिम्रो कानुनलाई लात हानेर हामी तिमीसँग च्यालेन्ज गर्न चाहन्छौँ। गृहमन्त्रीलाई मैले बोलेको कुरा गलत हो भन्ने अहिले हिजो गृह मन्त्रालयले विज्ञप्ति निकालेको छ। त्यो गृह मन्त्रालयलाई लाज लाग्छ कि लाग्दैन? प्रहरी प्रधान कार्यालयले विज्ञप्ति लाज भन्ने छ कि छैन कहीँ कतै? होइन, त्यो कहीँ कतै यो कुरा गलत हो भने मैले भने यो पत्रिकालाई कारबाही गर भन्दैन, यो लेख्ने पत्रकारलाई कारबाही गर भन्दैन, मलाई कारबाही गरियोस्। यो कुरा उठाएको सामाजिक सञ्जालबाट यो कुरा बोले बापत, गृहमन्त्रीको अपहेलना गरे बापत, यो व्यवस्थाको अपहेलना गरे बापत, गृहमन्त्रीसँग न्यु खोजे बापत मलाई के खालको कारबाही हुनुपर्छ? हात यहीँ छ, हतकडी त्यहीँ छ, पुलिस यहीँ उभिया छ, तपाईँले देखिरहनु भएको छ, लाउने हतकडी। म हतकडी लाउन तयार छु। होइन भने गृहमन्त्रीलाई कठालो समातेर घिसारेर ल्याएर दलित हतकडी लाउँछन्।
यो घटनामा गृहमन्त्रीकै संलग्नता छ भन्ने आधारहरू, प्रमाणहरू के के हुन्? तपाईँले के के प्रमाण पाउनु भएको?
प्रशस्त प्रमाणहरू छ, प्रशस्त आधारहरू छ। मैले फेरि पनि भने, म एउटा आन्दोलनकर्मी मात्र होइन, 15-16 वर्षदेखिको पत्रकारिताको विद्यार्थी र पत्रकार हुनुको नाताले तथ्य सत्य प्रमाणहरू भोलि चाहिने अदालतमा पेश गर्नुपर्ने मैले भने। यो बोल्दै गर्दा सार्वजनिक ठाउँमा उभिएर पत्रकार सम्मेलन गरेर गृहमन्त्रीको फोटो पछाडि राखेर यी गृहमन्त्री अपराधी हुन्, यिनलाई कारवाही गर भन्ने कुराको यो हैसियत मैले एउटा जे राखेको छु, यसका पछाडि सबै प्रमाणहरू प्रहरीले जति प्रमाण कलेक्ट गर्नु पर्थ्यो एउटा मुद्दामा, एउटा मुद्दा उठाउँदै गर्दा जति प्रमाणहरू कलेक्ट गर्नु पर्थ्यो, एउटा पत्रकार हुनुको नाताले पनि र एउटा आन्दोलनकर्मी हुनुको नाताले पनि वा एउटा अधिकारको पक्षमा लडिरहेको एउटा अधिकारकर्मी हुनुको नाताले पनि के प्रमाण पेश गर्नुपर्ने हो, मैले भने गृहमन्त्रीलाई के प्रमाण चाहिने हो हामी प्रमाण दिन्छौँ। यो गलत हो भने मैले भने त गृहमन्त्री यति मात्रै हो, गलत हो भने काठमाडौँको माइतीघर सिंहदरबार 50 मिटर पछाडि छ, हामी यहीँ उभिएर भनेको छौँ, म कहीँ आएको छैन, यहीँ आएको छु बिचमा, मलाई खोज्नु पर्दैन, मलाई भेटाउनै पर्दैन, मलाई ट्र्याक गर्नु पर्दैन। गृहमन्त्रीले यो कुरा गलत हो भन्ने लाग्छ भने कारवाही गर्ने, यो चुनौती हो गृहमन्त्रीलाई। यो हामी कहीँ यहाँ बिन्ती बिसाउन आएर हजुर यो कारवाही गरिदिनु पर्यो, सम्माननीय गृहमन्त्रीजीलाई चाहिँ कारवाही गर्नु पर्यो प्रधानमन्त्रीज्यू भन्न आएको होइन। हामी गृहमन्त्रीलाई चुनौती दिन आएको, हामी गृहमन्त्रीलाई च्यालेन्ज गर्न आएको। हामीले उठाएको कुरा गलत हो भने हामीलाई हतकडी लगाइयोस्, हामीलाई कारवाही गरियोस्, हामीलाई जेल चलान गरियोस्, तिमीले भर्खरै मात्र ल्याएको बोल्न नपाउने कानुन हामीप्रति आकर्षित गरियोस्, हामी त्यो कानुन मान्न तयार छौँ। होइन भने त्यो कानुन गृहमन्त्रीप्रति आकर्षित हुनुपर्छ।
त्यसो भए अब गृहमन्त्री एकजना अधिवक्ता पनि हुनुहुन्छ आफैमा, उहाँले कानुन पनि पढ्नु भएको छ, उहाँ विरुद्ध तपाईँ अदालतमा जाँदै हुनुहुन्छ अब त्यसो भए?
होइन, अदालत, मैले भने हामी अदालत मान्छौँ, हामी प्रहरी मान्छौँ, हामी प्रशासन मान्छौँ, हामी कानुनी राज्य मान्छौँ। त्यसैले मैले फेरि पनि भने उहाँ वकिल हो कि गृह, एउटा सामान्य एउटा चाहिँ एउटा तपाईँले चाहिँ कम्तीमा गृह प्रशासनको ल हेर्नुहोस्, यो लाजा मर्नु समाचार चाहिँ अहिले जसरी आइरहेको छ, यसरी सामाजिक सञ्जालमा छ्यापछ्याप्ती जसरी चाहिँ यो समाचारहरू आएको छ, यो जो यो सत्येन्द्र राम भन्ने केटो छ, यसको बाउ नेपाल प्रहरीको बहालवाला असै हो। अहिले उसको बाउ जिल्ला प्रहरी कार्यालय दोलखामा कार्यरत छ। एउटा प्रहरी सङ्गठनभित्र काम गरिरहेको एउटा सदस्यको छोरोलाई, एउटा असैको छोरोलाई डिएसपी पछि पछि लगाएर बन्दुक लगाएर छेपे घिसारेर ल्याएर अदालतमा पेश गर्ने भन्ने हुन्छ। उसको बाउले हामीलाई रुँदै फोन गरेको छ, उसको आमाले रुँदै फोन गरेको छ, ती बच्चा बच्चीहरूको भागाभाग छ, अनि लहटिरहने भन्ने हुन्छ दलितलाई। अनि गृहमन्त्रीलाई चाहिँ उनी पढेर आएको, बुझेर आएको, त्यहाँ पुगेको मान्छे, अन्न खाने मान्छे हो भने यस्तो खालको दुष्कर्म गर्न मिल्छ? यत्रो फेरि एउटा यत्रो 60 लाखको सङ्ख्यामा रहेका चाहिँ दलितहरूलाई यो खालको कर्म मिल्छ? मैले त्यही भएर फेरि भने समात्ने दम छ भने तिमीले समाते कति दिन, मैले समाते कति दिन, हेरौँ यो कुरामा। दलितले गृहमन्त्री समाते भने कति दिन थुन्ने र तिनले दलितलाई समाते भने कति दिन थुन्ने, यो वारपारको लडाइँ सुरु हुन्छ, यो माइतीघर मण्डलाबाट सुरु हुन्छ। आज हामीले यहाँ बसेर पत्रकार सम्मेलन गरेका छौँ, भोलि प्रहरीमा प्रशासनमा हामी यो जाहेरी लिएर जान्छौँ, पर्सि नेपाली काङ्ग्रेसको पार्टी कार्यालय घेर्न आउँदैछौँ।
गगन थापा र विश्वप्रकाशहरूलाई हामीले यहीँबाट भन्दैका छौँ, मान्छेलाई दलित बनाउने, दलितलाई गरिब बनाउने, दास बनाउने, न्याकेर च्यापेर राख्ने तिम्रै पार्टीका गृहमन्त्रीहरूले यो खालको हरकत गर्दै गर्दाखेरि गगन थापाहरूले यसको जवाब दिने कि नदिने, तिनलाई कारबाही गर्ने कि नगर्ने, तिनलाई काङ्ग्रेसले कारबाही गर्छ कि गर्दैन। पर्सि हामी सानेपा हेर्न आउँदैछौँ, सानेपा हेर्न आउँदैछौँ, हामीले काङ्ग्रेसलाई सोध्ने तयारी गरिरहेका छौँ। निकापर्सि दलित आयोग र मानवाधिकार आयोगहरूमा जाने तयारी गरेका छौँ। संसद खुल्दैछ, संसदमा जाने तयारी गरिरहेका छौँ। यहाँ पनि भएन भने शीतल निवासमा राष्ट्रपतिलाई भेट्न र राष्ट्रपतिलाई यसरी नै भेट्न शीतल निवास प्रवेश गरेर राष्ट्रपतिलाई भन्न हामी तयारीका साथ आइरहेका छौँ। त्यसैले तपाईँ र तपाईँका प्रिय मिडियाहरूमार्फत भनौँ, देशैभरि दलितहरूमाथिको जातीय हिंसा प्रबल ढङ्गले बढिरहेको छ। जातीय हिंसा र जातीय विभेदका घटनाहरूमा जसले जो गृहमन्त्रीले नेतृत्व गरेर यिनलाई न्याय दिनुपर्थ्यो, सम्मान दिनुपर्थ्यो, उनको संरक्षण गर्नुपर्थ्यो, त्यही कुरामा चाहिँ गृहमन्त्री स्वयं आफै चाहिँ उपस्थित भएर स्वयं प्रत्यक्ष उसमा भएर मैले फेरि भने गृहमन्त्री समावेश भएको प्रमाण के छ भनेर तपाईँलाई सोध्दै गर्दा प्रमाण छैन भने मलाई कारबाही गर्ने, मैले भनेको प्रमाण छैन भने मलाई कारबाही गर्ने, तर प्रमाण प्रशस्त छ, प्रमाण यसै धेरै छ। त्यो अस्ति अदालतमा भने जस्तो प्रमाण छ प्रमाण छ भन्ने मात्र होइन, हामी प्रमाण छ भने हामी पेश गरेका छौँ, हामीले भनेकै छौँ, हामीले त्यो दम राखेका छौँ। काठमाडौँको माइतीघर मण्डलामा उभिएर हामीले गृहमन्त्री रमेश लेखकलाई च्यालेन्ज गरेका छौँ। गलत हो भने हत्कडी लाउने, होइन भने गलत होइन भने तिमीले 60 लाख दलितहरूमाथि गरेको अन्याय र अत्याचार अपराधका विरुद्धमा चाहिँ दलित गृहमन्त्री चाहिँ हत्कडी लाउन तयार हुनु।
तपाईँले यो हातमा नेल लगाउनु, दुईटै हात बाँध्नुको अर्थ के हो सर, यो पनि बताइदिनु।
म योभन्दा पहिला पनि 45 दिन यही ठाउँमा यही उसमा चाहिँ यसरी नै हातखुट्टामा नेल लगाएर उभिएको थिएँ। मैले अहिले एउटा सामाजिक आन्दोलन गरिरहेको छु। यो समाजले कहिलेसम्म यी गृहमन्त्रीहरूले हामीलाई नेल लगाएर कहिलेसम्म राख्ने भन्ने कुराको सन्देश हो। यहाँका केपी ओलीले कहिलेसम्म हामीलाई चाहिँ यसरी हातखुट्टामा नेल लगाएर राख्ने भन्ने कुराको सन्देश हो। यो मैले लगाएको होइन, गृहमन्त्री रमेश लेखकहरूले, अहिलेका प्रधानमन्त्री केपी ओलीहरूले लगाइदिएको नेल हो। यिनले कहिले खोलिदिन्छन् यो चाहिँ सरकारले जवाब दिनु पर्ला वा यो राज्यका निकायका नेतृत्वकर्ताहरूले जवाब दिनुपर्ने कुरा हो। यो हामीले लगाएको नेल होइन।
त्यसो भए यही घटनालाई लिएर तपाईँले गृहमन्त्रीको राजीनामा पनि माग्नु भयो आज?
सामान्य राजीनामाको कुरा मात्र होइन, सामान्य बर्खास्तीको कुरा मात्र होइन, गृहमन्त्रीको पदमा बसेर गरिएको जातीय हिंसामा चाहिँ उनीप्रति जातीय विभेद विरुद्धको ऐन, मैले तपाईँलाई अघि पनि भन्नुभयो, उनी आफैमा एडभोकेट हुन्, उनी आफैमा वकालत गर्ने एउटा वकिल पनि भएको नाताले कानुन उनले पनि अध्ययन गरेका छन् भने त्यो कानुन हामीले पनि अध्ययन गरेका छौँ। कानुनको बर्खिलाप गर्नेहरूलाई, कानुनको उल्लङ्घन गर्नेहरूलाई कारबाही हुनुपर्छ कि पर्दैन? त्यो गृहमन्त्री होस् वा सामान्य नागरिक होस्, कानुन अपराध गर्नेहरूलाई चाहिँ कारबाही हुनुपर्छ कि पर्दैन? सुझाव होइन, चुनौती छ भाइ।
पहिले यो भनिदिनु त्यसपछि
यो सुझाव भन्ने हुँदैन, सिधा मेरो चुनौती छ। यो गृहमन्त्रीलाई सुझाव दिनुपर्ने, दुई हात जोड्ने, बिन्ती बिसाउने, हजुर गिडगिडाएर मलाई चाहिँ यसो भयो हजुर, अन्याय पर्यो हजुर, मलाई बिन्ती, यो बिन्ती बिसाउनुबाट कहाँ कहाँ आउने? कोही यी राणाहरूसँग जस्तो, कुनै राजाहरू पञ्चायतहरूसँग जस्तो डराउनु पर्ने मेरो सुझाव भन्ने केही छैन। मेरो गृहमन्त्रीलाई ठाडो चुनौती छ, दम छ भने मलाई हत्कडी लाउने, गलत होइन भने मलाई हत्कडी लाउने, होइन भने हत्कडी लाउन तयार हुने, इमान्दारितापूर्वक हत्कडी लाउन तयार भएन भने दलित समुदायले कठालो समातेर घिसारेर ल्याएर हत्कडी लाउँछ यो मुद्दामा।
यो घटनालाई लिएर तपाईँले गृहमन्त्री अथवा कोही काङ्ग्रेस पार्टी अथवा कसैलाई जानकारी गराउनु भयो कि गराउनु भएन यो घटनाको बारेमा?
कस्तो रे?
यो घटनाको बारेमा काङ्ग्रेस पार्टी अथवा गृहमन्त्री अथवा कोही सम्बन्धित व्यक्तिलाई तपाईँले यो आन्दोलन अथवा विरोध जनाउनुभन्दा अगाडि भेटेर जानकारी गराउनु भयो?
होइन, भेटेर होइन, हामीले सामाजिक सञ्जालबाट हामीले पत्रकार सम्मेलन मार्फत हामीले भनिसकेका छौँ, हिजो पनि भनेका छौँ, आज पनि भनेका छौँ र भोलि पनि हाम्रो आन्दोलन निरन्तर रहनेछ यसमा।
अब एउटा प्रश्न छ, तपाईँले हिजोका दिन पनि यसरी चाहिँ जेल नेल लगाएर 45 यहीँ बस्नु भएको थियो, अनसन तोड्नुभयो, फेरि आज लगाउनु भयो, अब कहिले छोड्नु?
हजुर, यो हाम्रो माग पुरा नहुँदासम्म यो रहिरहन्छ। यो अब किला ठोक्या जस्तो यहीँ रुख जस्तो ठिङ्गै उभिरहने भन्ने हुँदैन। हाम्रा मागहरू यो एउटा आन्दोलनको प्रक्रिया हो। यो आन्दोलनको प्रक्रिया माग पुरा नहुने बेलासम्म भइरहन्छ।
फेरि 45 दिन लाग्छ, फेरि 45 दिन बस्नुहुन्छ।
होइन, यो कति दिन बस्नुपर्छ भोलि आवश्यकताले निर्णय गर्ने कुरा हो यो। हस्, धन्यवाद छ। हस्।